श्रेष्ठ सत्वगुण श्रीमद् भागवत महापुराण। ज्ञान भक्ति र वैराग्यको त्रिवेणी सङ्गम श्रीमद् भागवत महापुराणमा हुनुहुन्छ। ध्यान दिनुहोला, भागवतमा कति हजार श्लोक छन्, कति अध्याय छन्, कति स्कन्ध छन्, यो कुराको जानकारी हामी यहाँहरूलाई गराउँदैछौँ। फेरि फेरिलाई हजुरहरूलाई माने सजिलो पर्छ र यहाँहरूले कृपया हल्ला नगरिदिनु होला। हामी सारांश सुनाउँदैछौँ, केवल पुष्प चढाएर बसेर कथा सुनिदिनु होला। श्रीमद् भागवत महापुराण ज्ञान भक्ति र वैराग्यको त्रिवेणी सङ्गम हो। जसले ज्ञान भक्ति वैराग्य रूपी त्रिवेणीमा डुबल्की लगाउँछ उसको जीवन स्वच्छ बन्दछ, जन्म मरण समाप्त हुन्छन्। श्रीमद् भागवत महापुराण 12 स्कन्ध छन्। स्कन्ध भनेका ठुला ठुला हाँगा, 12वटा ठुला हाँगा छन्। 335 अध्याय छन्, 18,000 श्लोक छन्। श्लोक रूपी पत्ता भनौँ, 18,000 श्लोक छन् श्रीमद् भागवत महापुराणमा। त्यस्तो श्रीमद् भागवत महापुराण परीक्षितको र सुखदेव स्वामीको सम्बन्ध छ, यसमा संवाद छ। विशेष गरेर मूल संवाद भनेको परीक्षित महाराजको र सुखदेव स्वामीको। त्यस पछाडि अन्तर संवाद धेरै छन्। ब्रह्माजीका नारदजीका संवाद, विदुर मैत्रेय संवाद, विदुर उद्धव संवाद, यस्ता धेरै अन्तर संवादहरू हुनुहुन्छ श्रीमद् भागवत महापुराणमा। र सबभन्दा पहिले श्रीमद् भागवत महापुराणमा प्रथम स्कन्धलाई मङ्गलाचरण र अधिकारी निरूपण भनेर भनेको छ। यसमा जम्मा 19 अध्याय छन्। प्रथम स्कन्धमा 19 अध्याय छन्। भागवतको मङ्गलाचरण, श्रीमद् भागवत महापुराण लेखनका प्रक्रियाहरू, वेदव्यासजी असन्तुष्टि भएपछि नारदजीले चतुश्लोकी भागवत प्रदान गरेर श्रीमद् भागवत लेख्ने प्रकरण अगाडि बढे। त्यस पछाडि गएर श्रीमद् भागवत लेखन गर्ने क्रममा महाभारतको के प्रसङ्ग ल्याएर, महाभारतका सम्बन्ध ल्याएर सुनाउनु भयो। परीक्षित महाराजका जन्मका कुराहरू भए, भीष्म पितामहका महाप्रयाणका कुराहरू भए, पाण्डवहरूले आफ्नो माने नातिलाई राज्य दिएर स्वर्गारोहण हुनुभएको प्रसङ्गहरू भए, परीक्षित महाराजलाई शमीकका पुत्र शृङ्गीको श्राप, कलिको स्थापन, शृङ्गीको श्राप, अनि शृङ्गीको श्राप परेपछि आजका 7 दिनमा तिम्रो मृत्यु हुन्छ भनेपछि परीक्षित महाराजले आफ्नो राज्यलाई छोडेर आफ्ना छोरा जनमेजयलाई राजमुकुट लगाइदिएर राजगद्दी जिम्मा दिएर परीक्षित महाराज गङ्गा किनारमा गएर पूर्वपट्टि कुश बिछ्याएर, कुशको टुप्पो पूर्वपट्टि पाएर बिछ्याएर पूर्वपट्टि फर्केर बस्नु भएर गङ्गा किनारमा नै सुखदेव स्वामीको आगमन भएर सुखदेव स्वामीले परीक्षित महाराजलाई 7 दिनको मृत्युलाई टार्नका निमित्त श्रीमद् भागवत महापुराण श्रवण गराउन प्रारम्भ गर्नुहुन्छ। यसरी प्रथम स्कन्धलाई विश्राम गरिन्छ। प्रारम्भ द्वितीय स्कन्ध, यसमा गएर जम्मा 10 अध्याय छन्। यसलाई साधना निरूपण भनेर भनिन्छ। श्रीमद् भागवत महापुराणमा सबभन्दा पहिले परीक्षित महाराजको प्रश्न अनुसार सुखदेव स्वामीले प्रश्नको उत्तर दिन लाग्नुभयो। प्रश्नको उत्तर दिँदाखेरि श्रीमद् भागवतमा वर्णन गरे अनुसार अब जब मनुष्यको मृत्युको समय आउँछ त एकान्तमा बस्ने, साधना गर्ने, परमात्मालाई सम्झिने, संसारका विषयहरू त्याग्ने र एक मात्रै परमात्मालाई आफ्नो जीवन मन वचन कर्मलाई समर्पित गरिदिने भन्ने कुराको जानकारी गराउँदै आफ्ना इष्टदेवको प्रार्थना गर्ने प्रकरण। त्यस पछाडि गएर श्रीमद् भागवत महापुराणमा ब्रह्माजीको र नारदजीका संवादका कुराहरू भए, 24 अवतारका वर्णनका कुराहरू भए, अनि चतुश्लोकी भागवतको कुराहरू भए, सृष्टिका केही क्रम वर्णन गर्दै गर्दै अन्तिममा श्रीमद् भागवत महापुराणका 10 लक्षण सर्ग, विसर्ग, स्थान, पोषण, उति, मनवन्तर, ईशान कथा, निरोध, मुक्ति र आश्रय नाम गरेका यी भागवतका 10 लक्षण वर्णन गर्दै गर्दै श्रीमद् भागवत महापुराणको द्वितीय स्कन्धलाई पनि पूर्ण गर्नुहुन्छ, विश्राम गर्नुहुन्छ। प्रारम्भ हुन्छ तृतीय स्कन्ध, यसमा गएर जम्मा 33 अध्याय छन्। यहाँ सबभन्दा पहिले विदुरजीले इन्द्रप्रस्थलाई छोडेर निस्किनु भएको प्रकरण, वृन्दावनमा तीर्थाटन गर्दै जाँदा वृन्दावनमा उद्धवसँग भेट, उद्धवसँग भगवानका चरित्रका कुराहरू भए। उद्धवजीले विदुरजीलाई हरिद्वारमा गएर मैत्रेयजीसँग तपाईँले भगवानका कथा कीर्तन सुन्नुहोस् भन्ने उपदेश गरेर उद्धवजी पनि बद्रिकाश्रमतिर लाग्नुभयो। विदुरजी पनि मैत्रेयजी बाटोमा जानु पर्यो भनेर हरिद्वारतिर लाग्नुभयो र हरिद्वारमा गएर विदुरजीले मैत्रेयजीसँग प्रश्न गर्नुभयो र मैत्रेयजीले विदुरजीलाई भगवानका स्वरूप, सृष्टिका क्रम, वरावतारको प्रसङ्ग, जय विजयलाई श्राप परेका कुराहरू, पृथ्वीको संस्थापना गर्नुभएका प्रसङ्ग, त्यस पछाडि गएर मनु महाराजका 5वटा सन्तान, 2 भाइ छोरा, 3टी छोरी, आकुति, प्रसूति, देवहूति नाम गरेकी छोरी, उत्तानपाद र प्रियव्रत नाम गरेका छोरा। महाराज मनुकै वंशमा माने 3वटी छोरीबाट देवहूति को विवाहको प्रसङ्ग, देवहूति कर्दमको संवाद, देवहूतिका घरमा 9वटी छोरी जन्मिनु भयो भन्ने प्रसङ्ग, कपिल देवजीको र देवहूतिको संवाद, भगवान कपिल देवजीले देवहूतिलाई विभिन्न प्रकारका कुरा सुनाएर अन्तिममा कर्म विपाकका कुरा सुनाउँदै सुनाउँदै संसारमा भक्तियोग भन्दा श्रेष्ठ केही पनि छैन, प्रपत्ति योग भन्दा श्रेष्ठ केही छैन। माता, जसले प्रपत्ति योगद्वारा शरणागति योगद्वारा मलाई जान्दछ त्यसको जन्म मृत्यु सबै हराउँछ भन्ने प्रसङ्ग सांख्य शास्त्रको माध्यमद्वारा वर्णन गर्दै गर्दै यो श्रीमद् भागवत महापुराणको तृतीय स्कन्ध पनि विश्राम गर्नुहुन्छ। प्रारम्भ हुन्छ चतुर्थ स्कन्ध, यसमा गएर जम्मा 31 अध्याय छन्। सबभन्दा पहिले अत्रि अनुसुयाको चरित्र। अत्रि अनुसुयाको घरमा ब्रह्मा विष्णु महेश्वरद्वारा तीन पुत्रको जन्म, चन्द्रमा, दुर्वासा र दत्तात्रेय। चन्द्रमा ब्रह्माजीका अंशद्वारा चन्द्रमा, भगवान नारायणका अंशद्वारा दत्तात्रेय र भगवान शङ्करका अंशद्वारा हैन दुर्वासा नाम गरेका छोरा जन्मिनु। अत्रिको तपस्याका प्रकरण भए। त्यस पछाडि गएर यसै क्रममा अगाडि गएर सतीदेवी चरित्र, दक्ष प्रजापतिको यज्ञ विध्वंस, सतीदेवीको देहत्याग, सतीदेवी भरि फेरि पार्वतीको रूपमा हिमालय पर्वतकी पुत्री पार्वती रूपमा उत्पन्न हुनुभयो भन्ने प्रसङ्ग। त्यस पछाडि दक्ष यज्ञलाई पूर्ण गर्नका निमित्त वैष्णव यज्ञ भगवानले गर्नुभयो, भगवानको समस्त देवताले स्तुति गरेको प्रसङ्ग। त्यस पछाडि अगाडि गएर सतीको चरित्र पश्चात गएर ध्रुवजीको चरित्र, उत्तानपाद राजाको चरित्र, ध्रुवजीको चरित्र, ध्रुवजीको भगवत प्राप्तिका निमित्त मधुवन गएर उपासना गर्नुभएको प्रसङ्ग, ध्रुवजीलाई भगवत दर्शन, ध्रुवजीलाई 36,000 वर्ष पृथ्वी तलको राज्य प्राप्त, ध्रुवजीकै वंशमा गएर अरू अरू धेरै राजा, यसमा अङ्ग नाम गरेका राजा, बेन नाम गरेका राजा, बेनबाट पृथु, पृथुबाट महाराज हुँदै हुँदै त्यही वंशमा अरू अरू धेरै राजा भए। प्राचीनभरी नाम गरेका राजा, प्राचीनभरीका छोरा प्रचेता, प्राचीनभरी राजालाई पशुवध गरेर यज्ञबाट छुटाउनका निमित्त पुरञ्जन नाम गरेका राजाको चरित्र सुनाएर अन्तिममा गएर पुरञ्जनको चरित्र कर्म विपाकका कुराहरू गर्दै गर्दै श्रीमद् भागवत महापुराणको चतुर्थ स्कन्ध पनि विश्राम हुन्छ। प्रारम्भ हुन्छ पञ्चम स्कन्ध, यसमा गएर जम्मा 26 अध्याय छन्। यहाँ सबभन्दा पहिले राजा प्रियव्रतको वंशको वर्णन, प्रियव्रतकै वंशमा ऋषभदेवको चरित्र, ऋषभदेवकै छोराको रूपमा भरतजीको चरित्र, भरतजीद्वारा विभिन्न प्रकारका कुरा, भवाटवीको वर्णन। भरतजीले पहिले त गण्डकी नदीमा गएर एउटा हरिणसँग सम्बन्ध गर्नुभयो, हरिणै भएर जन्मिनुभयो, फेरि अङ्गिरा गोत्रीय ब्राह्मण भएर जन्मिनुभयो। ब्राह्मण भएको बेलामा राजा रौगणलाई उपदेश गरेको प्रसङ्ग, त्यस पछाडि गएर खगोल भूगोलको वर्णन, भवाटवीको वर्णन, खगोल भूगोलको वर्णन, अतल वितल सुतल तलातल रसातल महातल पाताल भूर भुव स्व जन्म तप सत्य आदि गरेका लोक, जम्बू प्लक्ष सालमली कुश क्रोन्च शाक पुष्कर नाम गरेका साधुद्वीप, यी सबै साधुद्वीपको वर्णन गर्दै गर्दै सूर्यको वर्णन, ध्रुवलोकको वर्णन, शैशुमार चक्रको वर्णन, अन्तिममा जम्बुद्वीपलाई 9 भागमा विभाजन गरेको छ। 9 भागमा 9 प्रकारले भगवानले अवतार धारण गरेर बस्नु भएको छ भक्तको इच्छा पुरा गर्नको निमित्त भन्दै भन्दै अन्तिममा 26औं अध्यायमा नरक लोकको वर्णन गरेर 28 प्रकारका नरक लोक वर्णन गरेर यो श्रीमद् भागवत महापुराणको पञ्चम स्कन्धलाई पनि विश्राम गरिन्छ। प्रारम्भ हुन्छ षष्ठ स्कन्ध, यसमा गएर जम्मा 19 अध्याय छन्। यहाँ सबभन्दा पहिले नरक जान के गर्नुपर्छ भने नि परीक्षित राजाको प्रश्नको उत्तरमा सुखदेव स्वामीले नरक जानको निमित्त नजानको निमित्त, नरक जानको निमित्त त मैले पञ्चम स्कन्धमा जो जो बताएँ त्यसअनुसार पशुवध गरियो हैन, सदाचार रहित भइयो, शास्त्रमा वर्णन गरेको कुरालाई त्यागियो भने नरक जाइन्छ। नरक नजानका निमित्त भगवान नारायणको नामसँग सहारा लिनुपर्दछ, भगवान नारायणसँग सम्बन्ध गर्नुपर्छ भन्ने प्रसङ्गमा नै अजामिल ब्राह्मणको चरित्र, अजामिल ब्राह्मणले मर्ने बेलामा आफ्नो छोरा नारायणको नाम लिएको हुनाले अजामिलको सद्गति प्राप्त भएका प्रसङ्ग वर्णन। त्यस पछाडि गएर यमदूतको र भगवानका दूतको संवाद, यमराजका दूतलाई यमराजले भागवत धर्मको वर्णन गर्नुभएको प्रसङ्ग, अगाडि गएर सृष्टिका कुराहरू भए, प्रचेता प्राचीनवरी राजाका छोरा प्रचेताको वर्णन, प्रचेताद्वारा विवाह गरेर दक्ष प्रजापतिको उत्पन्न, दक्षका छोरालाई नारदजीले 11,000लाई नै साधु बनाइदिनु भयो। दक्षका अरू 60वटी छोरी जन्मिए, तिनै 60वटी छोरीबाट सृष्टिको क्रम अगाडि बढ्यो र त्यसै क्रममा सृष्टिकै क्रममा दितिबाट दानव र अदितिबाट देवता, देवताका राजा इन्द्र, देवताका गुरु बृहस्पति र असुरका गुरु शुक्राचार्य। बृहस्पति ऋषिले देवगुरु बृहस्पतिले देवताका इन्द्रलाई छोडिदिएपछि इन्द्रका घरबाट सबै राज्यलक्ष्मी भागिन्, निस्किन लागिन्। त्यति बेला त्यो राज्य लक्ष्मीलाई सुरक्षा गर्नका निमित्त विश्वरूपलाई गुरु बनाए। विश्वरूपलाई गुरु बनाएर विश्वरूपद्वारा नारायण कवचको ज्ञान, नारायण कवचको ज्ञान गरेपछि विश्वरूपको वध भयो। विश्वरूप वध भएपछि वृत्रासुरको उत्पन्न भयो। त्वष्टा ऋषिले वृत्रासुरलाई उत्पन्न गराउनु भयो। वृत्रासुर इन्द्रको संवाद, वृत्रासुरको भगवत भक्ति, अन्तिममा वृत्रासुरको वध गरेर यो श्रीमद् भागवत महापुराणको षष्ठ स्कन्ध पनि पुरा हुन्छ। प्रारम्भ चाहिँ सप्तम स्कन्ध, यसमा गएर जम्मा 15 अध्याय छन्। यहाँ सबभन्दा पहिले प्रहलादजीको चरित्र अन्तर्गत हिरण्यकशिपुको अन्तिममा प्रहलादजीको चरित्र, प्रहलादजीको भगवत भक्ति, भगवान नृसिंहको अवतार, हिरण्यकशिपुको उद्धार गर्नुभयो नृसिंह अवतार धारण गरेर प्रहलादजीलाई आशीर्वाद दिँदै भगवान यहाँबाट अन्तरित हुनुभयो। अनि सनातन धर्मको वर्णन, सनातन धर्ममा गृहस्थाश्रमको वर्णन, वानप्रस्थ आश्रमको वर्णन, ब्रह्मचर्य आश्रमको वर्णन, सन्यास आश्रमको वर्णन, स्त्री धर्मको वर्णन, पुरुष धर्मको वर्णन हुँदै हुँदै वानप्रस्थादि गरेका धर्मको चार वर्णको आश्रमको कुरा, श्राद्धादिका कुराहरू भए र यी सबै श्राद्ध गृहस्थाश्रममा गरिने समस्त कर्महरूको वर्णन गर्दै गर्दै यो सप्तम स्कन्धलाई पनि पूर्ण गर्नुहुन्छ। अब प्रारम्भ अष्टम स्कन्ध, यसमा गएर जम्मा 24 अध्याय छन्। यहाँ सबभन्दा पहिले मन्वन्तरको वर्णन, 14 मन्वन्तर अन्तर्गत सबभन्दा पहिला मनु महाराज हुनुभयो, मनु र शतरूपा। हुँदै हुँदै चौथो मन्वन्तरमा भगवान्ले हरि अवतार धारण गरेर भने ग्राह र गजनको उद्धार गर्नुभयो। छैटौँ मन्वन्तरमा गएर भगवान्ले समुद्र मन्थन गर्नुभयो, 14 रत्नहरू निस्किए। यस्तै यस्तै हुँदै बलिको चरित्र, राजा बलिको चरित्र लगायत मत्स्य अवतार भगवानको चरित्रको वर्णन गर्दै गर्दै यो श्रीमद् भागवत महापुराणको अष्टम स्कन्धलाई पनि विश्राम गर्नुहुन्छ। अब प्रारम्भ हुन्छ नवम स्कन्ध। नवम स्कन्धमा पनि गएर जम्मा 24 अध्याय छन्। श्राद्धदेव महाराजको वंशको वर्णन अन्तर्गत श्राद्धदेवकी पत्नी श्रद्धामा इक्ष्वाकु, नृग, शर्याति, दृष्ट, धृष्ट, करुषक, नाभाग आदि गरेका पुत्रको जन्म, सूर्यवंश वंशीहरू यस्तै प्रकारले सूर्यवंश अगाडि बढ्यो भन्ने प्रसङ्गमा शर्याति राजाको चरित्र, राजा मान्धाताको चरित्र, सगरको चरित्र, खट्वाङ्गको चरित्र, हरिश्चन्द्रको चरित्र, रोहितको चरित्र, खट्वाङ्ग, दीर्घबाहु, अज, रघु, दशरथ र दशरथहरूमा स्वयं पूर्ण ब्रह्म परमेश्वर भगवान राम, लक्ष्मण, भरत, शत्रुघ्न उत्पन्न हुनुभयो भन्ने प्रसङ्ग रामचरित्र संक्षेपमा। त्यस पछाडि गएर चन्द्रवंशी राजाको वर्णन, चन्द्रवंशमा भगवान नारायणको नाभिमा कमल, कमलमा ब्रह्मा, ब्रह्माबाट अत्रि, अत्रिबाट चन्द्रमा, चन्द्रबाट बुध, बुधबाट पुरुरवा हुँदै हुँदै गएर नौ शादी गरेका राजाको वर्णन, ययाति नाम गरेका राजाको वर्णन। त्यस पछाडि गएर ययातिकै वंशमा गएर यदु, तुर्वसु, अनु, द्रुह्यु, पुरु आदि गरेको वर्णन, यदुवंशीहरूको वर्णन र चन्द्रवंशमा स्वयं भगवान यदुको कुलमा नै जन्म लिनुभयो र विभिन्न प्रकारका काम गर्नुभयो र यो पृथ्वीको भार हरण गर्नुभयो भन्ने प्रसङ्ग वर्णन गर्दै गर्दै यो श्रीमद् भागवत महापुराणको नवम स्कन्धलाई पनि विश्राम गरिन्छ। प्रारम्भ हुन्छ दशम स्कन्ध, यसमा गएर जम्मा 90 अध्याय छन्। 90 अध्याय अन्तर्गत सबभन्दा पहिले पृथ्वी भारले आक्रान्त हुँदाखेरि दुखी भएर ब्रह्मा बाटो गइन्, गौ रूप धारण गरेर। ब्रह्माजीले शङ्करजीलाई र समस्त ऋषिहरूलाई लिएर, गाईलाई लिएर क्षीरसागरको नजिकै गएर भगवानको स्तुति गर्नुभयो। भगवानले भन्नुभयो, म देवकीका गर्भबाट जन्म लिँदैछु, यदि मेरो बाल चरित्र दर्शन गर्न चाहनुहुन्छ भने हजुरहरू पनि आउनुहोस् ब्रजमण्डलमा भनिकन भगवानले भन्नुभयो। देवताहरू फर्केर आउनुभयो, आएर सबै ब्रजमण्डलमा जन्म लिन लाग्नुभयो। भगवान ब्रजमण्डलमा आउनका निमित्त वसुदेव र देवकीको विवाह, वसुदेव र देवकीको विवाह अन्तर्गत नै भगवानको क्रमशः मथुरामा जन्म, गोकुलमा वृद्धि, पुतनाको उद्धार, शकटासुर उद्धार, तृणावर्त उद्धार, अघासुर उद्धार, यस्तै यस्तै माने असुरको उद्धार गर्दै गर्दै अगाडि गएर भगवानले विभिन्न प्रकारका असुर आसुरी शक्तिको उद्धार गर्दै दावानल अग्नि मृदभक्षण लीला, दावानल अग्नि पान, त्यस पछाडि गएर हैन माखन चोरी लीला, उखल बन्धन लीला हुँदै हुँदै अगाडि गएर कालिय नागलाई दमन गर्नुभएको प्रसङ्ग, गोवर्धन धारण गरेको प्रसङ्ग, चीरहरणका प्रसङ्गहरू भए, रासको प्रसङ्ग भयो। रासको प्रसङ्गदेखि पछाडि गएर वेणुगीतका कुराहरू भए, युगल गीतका कुराहरू भए। त्यस पछाडि गएर भगवानको मथुरागमन, मथुरामा रजक धोबीलाई उद्धार सबभन्दा पहिले, त्यस पछाडि गएर सिदामा नाम गरेका मालीसँग भेट, सूचिकारसँग भेट, कुवलयपीडलाई उद्धार, धनुषभङ्ग, मल्ल युद्ध गर्नुको निमित्त भगवान रङ्गमञ्चमा प्रवेश, मल्लहरूसँग युद्ध, मल्लको उद्धार गरेपछि कंसको उद्धार, त्यस पछाडि गएर पिता मातालाई जेलबाट छुटाउनु भयो, कारागारबाट छुटाउनु भयो, राज्य संस्थापन गर्नु, हजुरबालाई राज सिंहासनमा राख्नुभयो र आफू सामान्य मन्त्री जस्तो भएर रहनुभयो र गुरुकुलमा गएर 64 दिनमा 64 कला विद्या अध्ययन गरेर गुरुलाई गुरु दक्षिणा गुरुपुत्र प्रदान गरेर आउनुभयो र राज्य संस्थापन गर्नुभयो। द्वारिकापुरीको निर्माण, बलरामजीको विवाह, भगवान कृष्णको भीष्मक राजाकी छोरी रुक्मिणीसँग विवाह, सत्यभामा, जाम्बवती, कालिन्दी, लक्ष्मणा, भद्रा आदि गरेका यी अष्टमहिषीसँग विवाह, भौमासुरले बन्दी बनाएर राखेका 16,100 कन्यासँग भगवानको विवाह, त्यस पछाडि नृग राजाको विवाह, वैवाहिक प्रसङ्गहरू हैन, कालेवन आदि गरेका राजाहरूको उद्धार, वैवाहिक प्रसङ्गहरू, जरासन्धसँग युद्ध, नृग राजाको चरित्र हुँदै हुँदै धेरै धेरै अरू असुरलाई वध गर्दै गर्दै द्विविध आदि गरेका बानरहरूको वध, त्यस पछाडि गएर युधिष्ठिर महाराजलाई यज्ञ गराउनुको निमित्त दिग्विजय गर्नुभएको प्रसङ्ग, यज्ञ सम्पन्नता हुँदै हुँदै गएर सुदामा चरित्र, त्यस पछाडि गएर वृकासुरको चरित्र, भृगु ऋषिद्वारा परीक्षा, वेदस्तुतिको प्रसङ्ग, द्वारिकामा ब्राह्मणका बालक जो मर्ने जन्मिने बित्तिकै मर्दथे ती बालकलाई ल्याउनको निमित्त सुतल लोकमा गएर बलिका लोकबाट भगवानले अर्जुनलाई लिएर बालक ल्याउनु भएको प्रसङ्ग, साथै भगवानको गृहस्थाश्रमको वर्णन गर्दै गर्दै यो दशम स्कन्धलाई पनि पूर्ण गरिन्छ। अब प्रारम्भ हुन्छ एकादश स्कन्ध, यसमा गएर जम्मा 31 अध्याय छन्। सबभन्दा पहिले यदुवंशमा श्राप कसरी पर्यो भन्ने प्रसङ्ग, त्यस पछाडि गएर नारदजीद्वारा वसुदेवजीलाई भागवत धर्मको चर्चा, वैष्णव धर्म, वैष्णव सिद्धान्त कहाँबाट सुरु भयो भन्ने प्रसङ्ग, नवयोगेश्वरहरूको दृष्टान्तलाई ल्याएर, उदाहरणलाई ल्याएर भागवत धर्मको वर्णन, यज्ञ सम्पन्नता, यज्ञ गर्न प्रारम्भ गरेपछि उद्धवजीले एकान्तमा भगवानसँग तपाईँ त आफ्नो काम गरेर जाँदै हुनुहुन्छ, हामी कसरी बस्नु भन्दाखेरि उद्धवजीलाई 24 गुरुको प्रसङ्ग सुनाउनु भयो। त्यस पछाडि गएर विभिन्न प्रकारका प्रकरण भागवतको एकादश स्कन्धमा मुक्तिको वर्णनका प्रसङ्ग साथसाथै गएर उपासना गर्ने तरिका, गृहस्थाश्रमको वर्णन, ब्रह्मचर्य आश्रमको वर्णन, गृहस्थाश्रमको वर्णन, वानप्रस्थ आश्रमको वर्णन, सन्यास आश्रमको वर्णन, भगवानका 8 प्रकारका मूर्तिको उपासना गर्ने तरिका, भगवानको पूजा गर्ने विधान हुँदै हुँदै गएर अन्तिममा सबै कुरा सुनाएर बद्रिकाश्रमतिर उद्धवजीलाई पठाइदिएर आफूले हेर्दा हेर्दै समस्त यज्ञ सम्पन्न गरेर दान पुण्य गरेर अवभृत स्नान गरेपछि वारुणी नाम गरेको मदिरा यदुवंशीले पान गरेर त्यो वारुणी मदिराद्वारा भ्रंशित भएको चित्तद्वारा आपसमा यदुवंशीहरू काटाकाट गरे, मारामार गरे, शस्त्र अस्त्र समस्त छुट्टे सकिए। अन्तिममा एरका नाम गरेको झार उठाउँदै हान्दै गरेर यदुवंशी समाप्त हुन लागेपछि भगवान्ले पनि आफ्ना पत्नीहरूलाई पनि आफ्नो वैकुण्ठ धाम पठाएर अन्तिममा बलरामजीलाई पनि पठाएर आफू पनि स्वधाम गमन गर्नुभयो भन्ने कुराको वर्णन गर्दै गर्दै यो श्रीमद् भागवत महापुराणको एकादश स्कन्ध पनि पूर्ण गरिन्छ। अब प्रारम्भ हुन्छ द्वादश स्कन्ध, यसमा गएर जम्मा 13 अध्याय छन्। सबभन्दा पहिले कलियुगी राजाको वर्णन, कलियुगी मनुष्यको वर्णन, त्यस पछाडि गएर कलियुगको चरित्र, 4 प्रकारका प्रलय, परीक्षित महाराजको भगवत धाम गमन अन्तर्गत अन्तिम उपदेश गरेर सुखदेव स्वामी पनि सिद्ध श्रीमद् भूमितिर जानुभयो। परीक्षित महाराज समाधिमा बस्नुभयो। तक्षकको आगमन, तक्षकले समाधि लगाइसकेका परीक्षित महाराजलाई विष छोडेर शरीरमा विष छोडेको प्रसङ्ग, त्यस पछाडि गएर सर्पयज्ञ गर्नुभयो। परीक्षित महाराजका छोरा जनमेजयले बृहस्पति ऋषिले त्यो सर्पयज्ञ बन्द गराउनु भयो। यस पछाडि परीक्षित महाराजको धाम गमनका साथसाथै अगाडि गएर वेदका शाखा प्रशाखा, पुराणको प्रकरणहरू भए, सूर्यरथको वर्णन हुँदै हुँदै गएर यो 12औं अध्यायको 12औं स्कन्धको 12औं अध्यायमा श्रीमद् भागवत महापुराणको सारांश वर्णन गर्दै गर्दै के भन्नुहुन्छ भने तदेव रम्यं रुचिरं नवं नवं तदेव सस्वन मनसो महोत्सवं तदेव शोकार्णव शोषणं नृणां यदुत्तम श्लोकयशो नुगीयते तदेव रम्यं। भगवान श्रीहरिका लीलाहरू जति सुन्नु त्यति सुनौ सुनौ लाग्ने खालका छन्, रुचिर छन्, नयाँ नयाँ छन्, पुरानो भए पनि नयाँ नयाँ आविष्कार हुन्छन् श्रीमद् भागवत महापुराणमा कथा। त्यस्ता कथा भरिदिएर राखिदिनु भएका परमात्मा श्रीहरिको लीला कथाहरू, नयाँ नयाँ लीला कथाहरू सुन्न पाइने यस्तो। तदेव शोकारणमा शोषण, शोकको जुन अर्ण समुद्र छ, श्रीमद् भागवत महापुराण सुनेपछि शोकको समुद्र पनि समाप्त हुन्छ। त्यस्तो श्रीमद् भागवत महापुराण जहाँ उत्तम श्लोक भगवानका चरित्र गान गरिएको छ, भगवानका भक्तका चरित्रहरू गान गरिएको छ, त्यस्तो श्रीमद् भागवत महापुराण सुन्दर छ। श्रीमद् भागवत महापुराण श्रवण गर्नाले, मनन गर्नाले, चिन्तन गर्नाले यो जीवनमा सबभन्दा ठुलो लाभ प्राप्त हुन्छ भन्दै भन्दै स्वसुख निवृत्त चेतास्तद्विदस्तन्य भावोप्यजित रुचिर लीला कृष्ण सारस्तदीयम व्यतनुत कृपयायस्तत्वदीपं पुराणं तमखिल वृजिनग्नं व्यास सुनम नतोस्मि। यस्तो वेदव्यासीको पुत्रलाई म नमस्कार गर्छु। कस्तो अरे, आफ्नो सुखलाई त्यागेर संसारका प्राणीले सुख प्राप्त गरून् भन्ने ध्येय लिनुभएका, संसारको आफ्नो सुखलाई त्यागेर संसारका प्राणीले सुख प्राप्त गरून् भन्ने ध्येय लिएर हैन अत्यन्त भगवानका सुन्दर सुन्दर लीला कथालाई वर्णन गर्दै गर्दै संसारमा तत्त्वरूपी दीपलाई जलाइदिएर ज्ञानरूपी दियो बालिदिएर हैन मर्न लागेका परीक्षितलाई, सर्पले डसेर मर्न लागेका परीक्षितलाई यस्तो सुन्दर ज्ञानामृत भागवत रूपी अमृत पान गराइदिएर परीक्षित महाराजलाई अजर अमर बनाइदिने यस्ता शुकदेव स्वामीका श्री चरणारविन्दमा नमस्कार गर्दै गर्दै व्यास स्वरूप नतोस्मी नमस्कार गर्दै गर्दै अगाडि उपसंहार गर्नुहुन्छ भागवतको। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यस्तवे, जुन भगवानलाई त्यस्ता परमात्मालाई वेद उपनिषद ऋषि महर्षि आदिले पनि प्राप्त गर्न सक्दैन त्यस्ता परमात्मालाई देवाय तस्मै नमः यस्ता भगवानलाई नमस्कार गर्दै, जसका पिठ्यौमा मन्दराचल पर्वत घर्षण हुँदाखेरि निन्द्रा लागेर सुत्नुभयो, श्वास चले, श्वासद्वारा समुद्रमा छालहरू उत्पन्न भए, समुद्रमा छाल उत्पन्न गराइदिने त्यस्ता श्वास प्रश्वासले मेरो पनि रक्षा गरिदिउन्, यस्ता भगवानका चरणारविन्दमा समर्पण गर्दै गर्दै भागवत श्रवण गर्ने, भागवत दान गर्ने, सकिन्छ भने भागवत दान गर्ने, हैन, सकिँदैन भने पनि भागवत सुन्ने, पूजा गर्ने, भागवतलाई राम्रो वस्त्रमा बाँध्ने, बेर्ने, अर्चना वन्दना तुलसी तिलले गर्ने अनि भागवतको सम्मान गर्ने बताउनुहुन्छ। र भागवतमा यहाँ पुराणको श्लोक सङ्ख्या बताउँदै हुनुहुन्छ। सबभन्दा पहिले ब्रह्म पुराणमा 10,000 श्लोक हुनुहुन्छ, पद्म पुराणमा 55,000 श्लोक हुनुहुन्छ, त्यस्तै विष्णु पुराणमा 23,000 श्लोक हुनुहुन्छ, अनि 24,000 श्लोक हुनुहुन्छ शिव पुराणमा, 18,000 श्लोक हुनुहुन्छ श्रीमद् भागवत महापुराणमा, नारद पुराणमा 25,000 श्लोक हुनुहुन्छ, अनि मार्कण्डेय पुराणमा 9,000 श्लोक हुनुहुन्छ, त्यस्तै अग्नि पुराणमा 10,400 श्लोक हुनुहुन्छ, 14,000 श्लोक भविष्य पुराणमा 14,500 श्लोक हुनुहुन्छ भविष्य पुराणमा, अनि 18,000 नै श्लोक हुनुहुन्छ ब्रह्मवैवर्त पुराणमा, लिङ्ग पुराणमा 11,000 श्लोक, 24,000 श्लोक वराह पुराणमा, अनि 81,100 श्लोक हुनुहुन्छ स्कन्द पुराणमा, त्यस्तै वामन पुराणमा 10,000 श्लोक हुनुहुन्छ भने कूर्म पुराणमा 17,000 श्लोक, अनि मत्स्य पुराणमा 14,000 श्लोक र एकोनविंश सौपर्णम ब्रह्माण्डम द्वादशैवतु 19,000 श्लोक छन् गरुड पुराणमा र ब्रह्माण्ड पुराणमा 12,000 श्लोक हुनुहुन्छ। एवं क्रमले 18 पुराणको श्लोक सङ्ख्या जम्मा 4 लाख छ। 4 लाख श्लोकले युक्त भएका 18 पुराण हुनुहुन्छ। त्यसमध्येबाट पनि सबभन्दा श्रेष्ठ 18,000 श्लोकले युक्त हुनुभएको श्रीमद् भागवत महापुराण नै हुनुहुन्छ। श्रीमद् भागवत महापुराण भगवान नारायणका नाभिमा कमलमा ब्रह्माजी उत्पन्न हुनुभयो र ब्रह्माजी पनि संसारका डरले अत्यन्त पीडित हुनुभएका बेलामा भगवान नारायणले चतुश्लोकी भागवत ब्रह्माजीलाई सबभन्दा पहिले दिनुभएको थियो। त्यही 4 श्लोक भागवत ब्रह्माजीले नारदजीलाई दिनुभयो र त्यही नारदजीले वेदव्यासजीलाई दिनुभयो र श्रीमद् भागवत महापुराण वेदव्यासजीले 18,000 श्लोकमा व्याख्या गर्नुभयो, जहाँ आदि मध्य अन्तिममा पनि वैराग्य, भक्ति र ज्ञानका कुराहरू वर्णन गरेको छ। त्यस्तो श्रीमद् भागवत महापुराण भगवान हरिका लीलाहरू, कथाहरू, लीला कथा अमृतको वर्णन गरेको छ। भदौको महिनामा पूर्णिमाको दिन, भदौ शुक्ल पक्षको पूर्णिमाको दिन यदि श्रीमद् भागवत महापुराणलाई कसैले एउटा सिंहासन बनाएर राम्रो वस्त्रमा बेरेर यो पुराण दान गर्दछ भने त्यसका समस्त पितृहरू भगवत लोक प्राप्त हुन्छन् भनिकन बताउनुहुन्छ। र श्रीमद् भागवत महापुराण, बोल भक्तवत्सल भगवानको श्रीमद् भागवत महापुराण भन्नुहुन्छ, निम्न गान यथा गङ्गा, जसरी नदीहरूमा श्रेष्ठ गङ्गा हुनुहुन्छ त्यस्तै देवताहरूमा अच्युत श्रेष्ठ हुनुहुन्छ, वैष्णवहरूमा भगवान शङ्कर श्रेष्ठ हुनुहुन्छ, पुराणमा श्रीमद् भागवत महापुराण श्रेष्ठ हुनुहुन्छ, अनि क्षेत्रमा काशी श्रेष्ठ हुनुहुन्छ भने पुराणमा श्रीमद् भागवत महापुराण नै श्रेष्ठ हुनुहुन्छ। श्रीमद् भागवतम पुराणममलम यद्वैष्णवानां प्रियम, श्रीमद् भागवत महापुराण पुराणहरूको तिलक हुनुहुन्छ, वैष्णवको धन हुनुहुन्छ, जसमा ज्ञान भक्ति वैराग्यका कुराहरू छन्, जसको श्रवण मनन चिन्तन इत्यादि गर्नाले जीवन सफल हुन्छ। कस्मै ब्रह्मणे, ब्रह्माजीलाई पहिले दिनुभएको थियो भगवान नारायणले, ब्रह्माजीले नारदजीलाई, नारदजीले भगवान वेदव्यासीलाई र वेदव्यासीले पुत्र शुकदेवजीलाई, शुकदेवजीले संसारमा संसारको सर्पले डसेर मर्न आँटेका, संसाररूपी सर्पले डसेर मर्न आँटेका परीक्षित महाराजलाई त्यो सर्पको डसाइबाट यानि कि संसारको दुःखबाट निवृत्ति गर्नका निमित्त 7 दिन पर्यन्त श्रीमद् भागवत महापुराण सुनाउनु भयो। त्यस्तो श्रीमद् भागवत महापुराण योगीन्द्राय नमस्तस्मै, योगीहरूमा श्रेष्ठ यस्ता योगेश्वर शुकदेव स्वामीलाई नमस्कार गर्दै सुकाय ब्रह्मरूपणे स्वयं ब्रह्मको स्वरूप सुखदेवजीलाई नमस्कार गर्दै गर्दै संसार सर्पदष्टम, यो संसार रूपी सर्पले डस्दै गरेका परीक्षितलाई, विश्वनाथलाई, परीक्षित राजालाई रक्षा गर्नुभएका यस्ता शुकदेव स्वामीलाई पनि नमस्कार गर्दै गर्दै आउनुहोस्, यी दुईटा श्लोक हामी सबैजना मिलेर पाठ गरौँ। सबैजनाले भन्नुहोला, भवे भवे यथा भक्ति पादयो तव जायते तथा कुरुष्व देवेश नाथस्त्वं नो यतः प्रभो नाम संकीर्तनम यस्य सर्वपाप प्रणाशनम प्रणामो दुःख शमनस तम नमामि हरिं परम नाम संकीर्तनम यस्य सर्वपाप प्रणाशनम प्रणामो दुःख शमनस तम नमामि हरिं परम तम नमामि हरिं परम। तो भन्दै हुनुहुन्छ, जब जब मेरो जन्म हुन्छ संसारमा तपाईंका चरणारविन्दमा भक्ति लागोस्, तपाईंका चरणारविन्दको भक्ति गर्दै गर्दै मैले संसार छोड्न पाऊँ भगवान भनिकन अन्तिममा भगवानसँग यही विनती गर्दै हुनुहुन्छ हाम्रो प्रतिनिधि बनेर वेदव्यासजीले। र नाम सङ्कीर्तनम यस्य, जसको नाम सङ्कीर्तन समस्त पाप दुःखलाई नाश गर्नेवाला छ, त्यस्तो नाम सङ्कीर्तन भगवानको, त्यस्तो नामले युक्त हुनुभएका भगवान नारायणलाई प्रणामो दुःख शमनम, समस्त दुःखलाई शमन गर्ने यस्ता भगवानलाई प्रणाम गर्दै गर्दै जय श्रीमन नारायण भन्दै भन्दै साष्टाङ्ग दण्डवत गर्दै गर्दै तम नमामि हरिम परमेष्ट, हरिलाई हरति भक्तानाम पापम दुःखम इति, हरि हरण गर्नुहुन्छ भक्तका पापलाई दुःखलाई, यस्ता हरिका श्री चरणारविन्दमा मन वचन कर्मलाई समर्पण गर्दै गर्दै यो श्रीमद् भागवत महापुराणलाई हामी विश्राम गर्दैछौँ। श्रीमद् भागवत सकिँदैन, विश्राम हुन्छ। संसारमा श्रीमद् भागवत नै यस्तो एउटा ग्रन्थ विश्वभरि जो अविरल रूपमा 24 घण्टा पाठ भइरहेको हुन्छ। यहाँ मात्रै होइन, वृन्दावनमा 24 घण्टा श्रीमद् भागवत महापुराणको पाठ हुन्छ, नछुटिकन। कति हजार वर्ष भयो अहिलेसम्म थाहा छैन, अविरल 24 घण्टा अखण्ड पाठ हुन्छ श्रीमद् भागवत महापुराणको। त्यस्तो श्रीमद् भागवत सकियो, भागवत सक्यौँ भन्नु हुँदैन, भागवत विश्राम गऱ्यौँ हामीले, श्रीमद् भागवत महापुराणको विश्राम यस्ता प्रकारले गर्नुहुन्छ। र कलकल नादिनी पतित पावनी गङ्गा किनारमा शुकदेव स्वामीले राजा परीक्षितलाई जुन श्रीमद् भागवत महापुराण श्रवण गराइबक्सेको थियो, त्यही श्रीमद् भागवत महापुराण शौनकादि गरेका 88,000 मुनिलाई शुद्ध पौराणजीले नैमिषारण्य नाम गरेका क्षेत्रमा श्रवण गराउनुभयो। र तिनै भागवत यहाँ पनि काश्यप गोत्रमा उत्पन्न भई केही दिन नलीला गरी धन जन सम्पन्न गराएर यस धराधामलाई त्यागेर भगवानका धामतिर जानुभएका समस्त ज्ञात अज्ञात पितृहरूको भगवत लोक प्राप्त होस् भन्ने कामना गर्दै उपस्थित सज्जन वृन्दमा श्रीमद् भागवत महापुराण हाम्रो जीवनको लागि एउटा दिव्य औषधि हो। श्रीमद् भागवत महापुराण रूपी औषधि पान गरिसके पछाडि जन्म मरणका सबै चक्रहरू समाप्त हुन्छन्। यो श्रीमद् भागवत महापुराणले प्रष्ट रूपमा भन्नुभएको छ, हामीलाई दिनुभएको छ त्यो ज्ञान। तसर्थ त्यो ज्ञान हामीले पनि प्राप्त गऱ्यौँ। आज 7 दिनसम्म यहाँहरूले बसेर श्रीमद् भागवत महापुराण श्रवण गर्नुभयो। हामीलाई हाम्रा गुरुले धेरै दिनुभएको थियो। हाम्रा गुरु धेरै ज्ञानी हुनुहुन्थ्यो, हामीलाई ज्ञान दिनाउने, जस भागवत पढाउने महापुरुष धेरै ज्ञानी हुनुहुन्थ्यो, धेरै दिनुभएको थियो। परन्तु हाम्रो पात्र सानो, हामीले आफ्नो पात्रमा जति लिएर आयौँ, आफ्ना पात्रमा लिएर आएर पनि हामीले यहाँहरूलाई जति दिन सक्यौँ, यहाँहरूलाई 7 दिनसम्म जति दिन सक्यौँ, यहाँहरूले अवश्य पनि त्यसलाई स्वीकार गर्नुभएको छ भन्ने हामीले कामना गरेका छौँ। साथै भागवत भन्ने क्रममा यदि जुन शब्द भन्नुहुने थिएन त्यो शब्द निस्क्यो हाम्रा मुखबाट अचानक, यहाँहरूलाई त्यो शब्द बिजेको छ भने त्यो शब्द हामीलाई फर्काइदिनु होला, हामी आफै बोकेर जान्छौँ। होइन, श्रीमद् भागवत महापुराणको प्रतिनिधि भएर श्रीमद् भागवतद्वारा केही शब्द यहाँहरूले आफ्नो जीवनमा चाहिने पाउनुभयो भने अवश्य ती भागवतका शब्दलाई बोकेर जाइदिनु होला। हामी विनम्र करबद्ध प्रार्थना गर्दछौँ। र यो पनि भन्दछौँ, हामी श्रीमद् भागवत महापुराण एउटा औपचारिकता मात्रै होइन, समाजमा भएका विकृति विसङ्गति यस्ता यस्ता कुरालाई निकालेर एउटा स्वस्थ समाज निर्माण गर्ने ध्येय लिएर भागवतले हिँड्नु भएको छ। लाखौँ करोडौँ वर्षदेखि सङ्कल्प यही छ भागवतको। त्यो भागवतको सङ्कल्प हामी पनि पुरा गरिदिउँ, हामी मानव बन्ने प्रयास गरौँ। अहिलेसम्म त हामी मानव बन्न पनि सकिरहेका छैनौँ। हामी सबै मानव बनौँ, जीवनलाई उज्जीवन गर्ने प्रयास गरौँ। जीवन सबैको हुन्छ, कुत्ता पनि सहज सक्दछ पेट भर्न, खानै नपाई कहिल्यै सकिँदैन मर्न, गाई र गोरुहरू चाहिँ भइयो भने त पाई मनुष्य जुनी कौन भयो विशेष भनेर भनेका छन् हाम्रा कविहरूले। त जीवन सबैको हुन्छ, हामी मानव बनेर मानव जीवनलाई उज्जीवन गर्ने प्रयास गरौँ र हत्या हिंसा जस्ता दुष्कर्मलाई छोडेर सत्कर्मपट्टि हामी फर्क्यौँ। हामीले पुज्दै गरेका हाम्रा इष्ट देवताहरू, कुलदेवताहरू पनि हामी घिउ, पुडी, बाबर, खीर, मालपुवा इत्यादि बनाएर हाम्रा ती देवताको सेवा गरौँ। त्यो बानी बसाउँ। हामी हिंसा गर्ने देवताको नाममा हिंसा गर्ने बानी छोडौँ, देवीका नाममा जीव हिंसा गर्ने कामलाई छोडेर शुद्ध सात्विक जीवन व्यतीत गर्ने प्रयास गरौँ, कोसिस गरौँ। एक साल कमसेकम हामी त्यस्तो गरेर हेरौँ, सात्विक पूजा गरेर हेरौँ, कोरी पूजा गरेर हेरौँ, रुद्री पढाउँ, चण्डी पढाउँ, भागवत पढाउँ, वेद पढाउँ, अनिखेर हाम्रा ती हामीले मान्दै गरेका देवतालाई हात जोडौँ र शुद्ध सात्विक सेवा गर्दै गर्दै हाम्रा देवताहरू पनि अवश्य खुसी हुनुहुन्छ। किनभने चण्डीमा भनेको छ सप्तशतीमा, या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। देवी सबैकी आमा हुन्। कुनै पनि देवीले देवताले भोग खाँदैनन्, जीव हिंसा गरेको भोग खाँदैन, त्यस्तो काहीँ पनि प्रमाण छैन। यदि काहीँ प्रमाण छ भने त्यो प्रमाण हामीलाई पनि यहाँहरूले उपलब्ध गराइदिनु होला। यस कारणले देवीको पनि हामीले वध गरेको दिनुपर्छ भनेर भन्ने प्रमाण दिनु पर्यो। होइन भने देवीलाई शुद्ध सात्विक सेवा गर्नुपर्दछ। हामी सात्विक बनाउँ, सात्विक यज्ञ गरौँ, सात्विक यज्ञ गरेर हाम्रा देवता कुल पितृ सबैलाई बुझाउँ, आफू पनि सात्विक बनाउँ, समाजलाई पनि सात्विक बन्नका निमित्त प्रेरणा गरौँ। हामीलाई भागवतले, पुराणले, वेदले, अन्य अन्य पुराणले पनि सतोगुण सम्पन्न बन, सात्विक आहार गर, सात्विक भोजन गर, स्वच्छ जीवन बिताऊ, स्वस्थ समाज बनाऊ, आफू पनि स्वस्थ बनेर स्वस्थ जीवन व्यतीत गर्ने, स्वस्थ समाजको निर्माण गर्ने काममा लाग। तिमी मानव हौ, मानवीय गुणलाई पालन गर भनेर भन्नुभएको छ। र यिनै यिनै कुरा हाम्रो जीवनमा अगाडि बढेर जाउन्। हामीले तिनी जीवनमा यिनै कुरालाई स्वीकार गर्दै गर्दै हाम्रो जीवन सफलताको सिँढीमा चढोस् भन्ने कामना गर्दै फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूले 7 दिनसम्म बसेर हामी जस्ता एउटा सामान्य व्यक्तिले भनेका कुरा सुनिदिनु भयो कथाको रूपमा। यहाँहरू श्रोता श्रोतृवृन्दहरू धन्यवादको पात्र हुनुहुन्छ। साथसाथै हामीलाई हाम्रा पुराणको आयोजना गरिदिनु भयो। पुराणको आयोजना गरेर हामीले त्यो सत्सङ्गको माहौल तयार गरिदिनु भयो। त्यो तयार गरिदिने यहाँहरू घर परिवारलाई पनि धेरै धेरै धन्यवाद भन्छौँ हामी। किनभने यहाँहरूले यो योजना गरिदिनु भएको थिएन भने हामी सुन्न पनि पाउने थिएनौँ, जान्न पनि पाउने थिएनौँ। सबैको सत्सङ्ग भयो, सबैसँग भेटघाट भयो, आनन्द भयो। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। जो छोराछोरी, माता अनि बुहारी, छोरी, नाति नातिना जो पनि हुनुहुन्छ उहाँहरू सबैलाई धन्यवाद भागवतको तर्फबाट। त्यस्तै श्रीमद् भागवत महापुराणको तर्फबाट हाम्रा सङ्गीतकार भाइहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ। अनि गुरुजी हुनुहुन्छ जो हाम्रो सामान्यमा जसले श्रीमद् भागवत महापुराणको पाठ श्रवण गराइबक्स्यो, उहाँलाई पनि म मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट, भागवत तर्फबाट धन्यवाद ज्ञापन गर्दछु। हामीले श्रीमद् भागवत महापुराणको संस्कृत देव भाषामा श्रवण गऱ्यौँ, हाम्रा पितृले सुने, अवश्य पनि पितृको कल्याण हुनेछ भन्ने हामीले कामना गरेका छौँ। साथै यसपालि धेरै समय पछाडि हाम्रा साथमा मैले आफ्नी पत्नी जो लक्ष्मी खतिवडा साथमै छन्, हामीलाई भोजन बनाएर समय समयमा कीर्तन पनि सुनाएर आह्लादित भयौँ। हामी सबै खुसी छौँ, यहाँहरू पनि खुसी नै हुनुहुन्छ भन्ने मैले सम्झेको छु। र मेरो तर्फबाट उनलाई पनि धन्यवाद ज्ञापन गर्दै गरी समग्र श्रोतावृन्दलाई, श्रोतृवृन्दलाई, ग्रामवासीलाई फेरि पनि श्रीमद् भागवत महापुराणको तर्फबाट धन्यवाद ज्ञापन गर्दै फेरि पनि यस्ता सत्सङ्गका माहौल हामीमा उत्पन्न हुन्, हामी सबै जम्मा हौँ र श्रीमद् भागवत महापुराणको तर्फबाट सत्सङ्ग गरौँ, जीवनलाई भगवान्सँग लिएर जोड्ने प्रयास गरौँ। यही सद्बुद्धि सद्विचार हामीलाई भगवान्ले प्रदान गरोस् भन्ने कामना गर्दै गर्दै यो श्रीमद् भागवत महापुराणलाई हामी यहीँ विश्राम गर्छौँ। भागवत भगवानको, शुद्ध सनातन वैदिक धर्मको, काश्यप गोत्रका समस्त पितृहरूको।
जय हो, जय हो, उद्धार हो।
मोबाइल कसैको हराएको छ अरे र पछाडिपट्टि जुन कभरमा नेपालको झन्डाको चिन्ह भएको चित्र भएको मोबाइल हराएको छ कसैको, र त्यो मोबाइल कसैले काहीँ भेट्नुभयो भने तुरुन्त ल्याएर यहाँ ब्यासमा जम्मा गरिदिनु होला।
र उहाँ जसको मोबाइल उहाँले पाउनुहुनेछ। कसैको मोबाइल हराएको छ, यहाँहरूले फेला पार्नु भएको छ भने ल्याएर जिम्मा दिनुहोला सम्बन्धित मान्छेलाई। जय श्रीमन्नारायण। बटुहेरको व्रतबन्ध हुँदाहुँदै भिख दिने बेला भयो भन्ने सङ्केत हामीलाई मिलेको छ र भिख दिनको निमित्त सबैजनाले एउटा व्यवस्था बनाएर लाइनमा बसिदिनु होला। बटुकहरू भिक्षा माग्न आउँदैछन्, यहाँहरूले बटुकलाई भिक्षा दिनुहुनेछ अब केही समयमा। भिक्षाको तयारी हुँदाहुँदै एउटा भजन नाम सङ्कीर्तन हामी सुनौँ त।
ओम ओम ओम। श्याम तेरी बंसी बजे रे धीरे धीरे, श्याम तेरी बंसी बजे रे धीरे धीरे, कान्हा तेरी बंसी बजे रे धीरे धीरे, कान्हा तेरी बंसी बजे रे धीरे धीरे। श्याम तेरी बंसी बजे रे धीरे धीरे, श्याम तेरी बंसी बजे रे धीरे धीरे, कान्हा तेरी मुरली बजे रे धीरे धीरे, कान्हा तेरी बंसी बजे रे धीरे धीरे, बजे धीरे धीरे हो।